सबैले हाम्रा दीक्षान्त विद्यार्थीहरूको लागि प्रार्थना गर्नेछौँ। यो समयमा प्रार्थनाको अगुवाई गरिदिनको लागि, यो डेडिकेसन प्रेयरको अगुवाई गरिदिनको लागि हाम्रो आदरणीय रेभरेन्ड गुरुबा बीबी राईलाई म अनुरोध गर्न चाहन्छु। हामी सबैले दीक्षान्त विद्यार्थीहरूको लागि प्रार्थना गर्नेछौँ र बीबी राईले हामीलाई अगुवाई गर्नुहुनेछ। हामी सबै उठ्नुपर्छ, हामी यता बस्छौँ। हामी सबैजना उठ्नेछौँ। हामी सबैजना उठौँ। हाम्रो विद्यार्थीहरूले चाहिँ बस्नुहोस्, तपाईँको लागि चाहिँ हामी प्रार्थना गर्नेछौँ। घुँडा टेकाउनु पर्छ, अलिकति ठाउँ मिल्यो है। हामी सबैले प्रार्थना गर्नेछौँ अनि हाम्रो रेभरेन्ड बीबी राईज्यूले अन्तिम प्रार्थना गर्नुहुनेछ।
सर्वशक्तिमान स्वर्गीय परमेश्वर पिता, हामी तपाईँका चरणको वरिपरि विशेष कारणले आज यसरी एमसिसीको क्याम्पसमा भेला भएका छौँ। विभिन्न समयमा परमेश्वर पिता, तपाईँले आफ्नो छोराछोरीलाई यो अवसर दिनुभयो र प्रभु उहाँले तपाईँको वचन यहाँ अध्ययन गर्नुभयो। जुन तोकिएको पिरियडमा आफ्नो अध्ययन समाप्त गर्नुभएको छ र परमेश्वर आज उहाँहरू दीक्षान्त हुनुभएको छ। प्रभु, हामी सबै विश्वासीहरूलाई तपाईँको चेला हुनुलाई, तपाईँको साक्षी बन्नुलाई बोलाउनु भएको छ। अनि यो देशमा, अन्य देशमा तपाईँको सुसमाचार लिएर जानलाई प्रभु सुसज्जित हुनुभएको छ। तपाईँको वचनले तपाईँले सबैलाई आशिष दिनु। फेरि पनि हामी यो कलेजलाई धन्यवाद चढाउँदछौँ। तपाईँले कलेज सुरु गरेर यो कार्यक्रम हुन थालेको आज 10औँ वर्ष पनि भएको छ। परमेश्वर तपाईँले सहायता गरिराख्नु भएको लागि धन्यवाद। सबै कुरा तपाईँको चरणमा राख्छौँ, भविष्य तपाईँको चरणमा राख्छौँ। परमेश्वर, तपाईँले भन्नुभयो जस्तै, यसकारण चाहे तिमीहरू खाऊ, चाहे तिमीहरू पिऊ, जे पनि गर्छौ, सबै कुराले परमेश्वरलाई महिमा गर भन्नुभएको छ। त्यो तपाईँको वचन शिरोपर गरेर तपाईँलाई महिमा दिने काममा प्रभु हामी सबैले तपाईँलाई चलाउनुहोस्। विशेष गरी आज दीक्षान्त भएका तपाईँका दास दासीहरूलाई तपाईँका हातमा अर्पण गर्छौँ। तपाईँले आफ्नो कृपा गर्नुहोस्, सहायता दिनुहोस्। येशू प्रभुको पवित्र नाममा।